नमस्कार, यो हो हिमालय टेलिभिजन, म जीवन खड्का, कार्यक्रम समय सन्दर्भ। इन्टरनेटमा हिजो समस्या देखियो, हिजो मात्रै होइन, एक वर्षदेखि इन्टरनेट सेवा प्रदायक र सरकार बीचमा लडाईँ चलिरहेको छ रोयल्टी शुल्क र तिर्नुपर्ने करका विषयमा। इन्टरनेट सेवा प्रदायकहरू भन्छन् कि हामीले तिर्नु नपर्ने करमा हामी किन कर तिर्ने। सरकार भन्छ, सरकारले निर्देशन दिएको छ मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई कि 2 अर्ब 45 करोड चान्चुन रुपियाँ यी इन्टरनेट सेवा प्रदायकबाट उठाउनुपर्छ। त्यो पैसा नतिरेसम्म जो ब्यान्डविथ मार्फत भारतबाट हामीले इन्टरनेट चलाइरहेका छौँ त्यो रोयल्टीको लागि तिर्नुपर्ने पैसाका लागि विदेशी मुद्रा सट्टाइ गर्न हामी दिँदैनौँ भनेर सरकार स्पष्ट छ, मन्त्रालय स्पष्ट छ, दूरसञ्चार प्राधिकरण स्पष्ट छ। र त्यो पैसा तिर्न नसक्दाखेरि बारम्बार भारतले ताकेता गरिरहेको छ। विभिन्न कम्पनीहरू छन् त्यहाँ, ती कम्पनीहरूले अब इन्टरनेट सेवा चल्नको लागि हामी अवरोध गर्ने अवस्थासम्म पुग्न सक्छौँ, तिमीले तिर्नुपर्ने बक्यौता 3 अर्ब तुरुन्तै तिर भनेर बारम्बार ताकेता गरिरहेको छ। यता विदेशी मुद्रा सट्टाइ गर्न नसकेका कारणले गर्दाखेरि नेपालका इन्टरनेट सेवा प्रदायकहरूले त्यो रकम तिर्न सकेका छैनन्। पहिला यहाँको ट्याक्स क्लियर गर, बक्यौता तिर, त्यसपछि मात्रै हामी विदेशी मुद्रा सट्टाइ गरिदिन्छौँ भनेर सरकार भनिरहेको छ। यो बीचको द्वन्द्व र समाधान कसरी हुन सक्छ र किन यो द्वन्द्व चलिरहेको छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सभापति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका अमर बहादुर थापा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो के को लडाइँ गरिरहेको?
यो त अब धेरै ठुलो लडाइँ भन्नै मिलेन। कुरा के हो भने राज्यलाई तिर्नुपर्ने कर कुनै पनि व्यवसायीले तिर्नुपर्छ। राज्यलाई कर नतिर्ने अनि राज्यलाई जाने राज्यबाट मागी मात्रै रहने र जाने राज्य देशको विकास गर्नका लागि त हामीले करबाटै राजस्व असुल गरेर नै तिर्नु
तिर्नुपर्ने करहरू त तिरेकै छौँ नि, तपाईँहरू जुन जुन शीर्षकमा कर तिर्नुहुन्छ त्यो तिर्नुपर्ने दायित्व होइन मेरो भन्छ क्या इन्टरनेट सेवा प्रदायकहरू।
त्यसले तिर्नु हुँदैन भन्यो भने त्यसले त्यो कानुनी व्यवस्था त गरेकै छ त। कानुनले जे भन्छ, म त त्यो कानुन बनाउने समितिको सभापति भए हुनाले कानुनलाई कार्यान्वयन गर भन्नुपर्छ। मैले कानुन विधेयक आएपछि विधेयकलाई कानुन बनाउने काम गर्छौँ हामीले। अब अहिले पनि त्यस्तो छ भने कानुनमा परिवर्तन गरौँ न त। उनीहरूलाई समस्या हो त्यसो हो भने विधेयक ल्याएर आउनुहोस् न त। मैले त अब त्योभन्दा त कानुनलाई प्रयोग नगर्नुहोस् र तपाईँहरू जाने जथाभावी गर्नुहोस् भन्ने मेरो दायित्वभित्र पर्दैन। त्यस कारणले कानुनमै उल्लेख छैन भने राज्यले जबरजस्ती कर तिर्न माग गर्नु हुँदैन। कानुनी व्यवस्था भइसकेपछि त राज्यलाई तिर्नुपर्ने कर त तिर्नु पर्ने,
राज्य त बार्गेनिङ गरिरहेछ, तैँले यो तिरेपछि मात्रै विदेशी मुद्रा सटाइ गर्न दिन्छु भनेर।
त्यो त स्वाभाविक कुरा त। कर नतिर्ने अनि म सञ्चालन गर्छु र म आम्दानी मात्रै गर्छु भनेपछि राज्यले मान्छ त? मैले कमाउने भरि कमाइरहन्छु अनि म तिर्नुपर्ने तिर्दैन भन्नु त मिलेन नि। ठिक छ, उसले फाइदा किन लियो यो हाम्रो क्वेसन होइन, किनभने व्यवसाय गरे उसले जाने व्यवसाय भनेकै जाने आम्दानीको स्रोत नै हो। त्यस कारणले उसले आम्दानी नगरेर ऊ घाटामा जा, हामी मात्रै कमाउँछौँ भन्ने हाम्रो पनि भनाइ कानुनले पनि भन्दैन। त्यस कारणले पब्लिकबाट पैसा उठाउने, पब्लिकबाट उठेको पैसाको कर नतिरेर मैले एकलौटी गर्छु भन्न त मिलेन नि। त्यस कारणले मेरो भनाइ के हो भने कानुनी व्यवस्था छैन भने राज्यले त्यो पनि जाने माग्न जबरजस्ती गर्नु, कसैलाई जबरजस्ती कर माग्न पाइन्छ? कानुनी विपरीत राज्यले कर माग्यो भने त भ्रष्टाचार मुद्दा छ होइन।
इन्टरनेट सेवा प्रदायकहरू त त्यही भन्छन्, हामीले जुन जुन शीर्षकमा तिर्नुपर्ने करहरू त्योमा हामीले चाहिँ तिरेका छौँ।
शीर्षक यही शीर्षकमा
अहिले जे जे कुरा उठाइएको छ
पनि कानुनी व्यवस्था गरिएको छ।
मर्मत सम्भार अन्तर्गतको शीर्षकमा उठाइएको पैसामा हामी कर तिर्दैनौँ भन्छन्।
मर्मत सुधार भनेपछि मर्मत सुधार गर्ने कर के जाने त्यसमा जाने उनीहरूले मर्मत फ्री गरेका छ र? फ्री गरे हो भने फ्री कर हामीले पैसा उठाएको छैनौँ, फ्री गरे हो भने ल ठिक छ, त्यो राज्यले माग्न पाइएन। फ्री होइन, पब्लिकबाट शुल्क उठाउने अनि कर तिर्दैन, राज्यलाई कर तिर्दैन, बरु जाने कसैले जाने आन्तरिकको जाने घुस हाल्न सक्ने, यी कर नतिर्ने भन्ने हुन्छ। अब हरेक नागरिकले यो देशको कर ठगी छली काम गर्नेहरूलाई कानुनको दायराभित्र ल्याउनु।
एक वर्ष भइसक्यो यो समस्या समाधान हुन सकेका छैन। एउटा एकातिर फर्किया छ, राज्य अर्कोतिर फर्किया छ, तुरुन्तै मेरो ट्याक्स तिर।
केही फर्किएको छैन, केही फर्कियो, यो केही फर्किएकै छैन।
यहाँ इन्टरनेट चलाउन हिजो केही घन्टा इन्टरनेट बन्द भयो, तपाईँले पनि महसुस गर्नु।
तपाईँ मलाई थाहा छ, मैले महसुस गरेको छु, तर धम्की दिने, यहाँ कुनै कसैको जागिरी जाने बदमासी गर्यो, कसैलाई जाने थाहै जागिरी बनाउन पाइएन भने पनि आन्दोलन गर्ने, नेट चल्न दिए नेटमा जाने कर तिर्नुपर्छ भने आन्दोलन गर्ने, अनि यो देश बन्न सक्छ? हरेक कुरामा जाने तपाईँले जाने भोलि जाने ल मलाई यो फाइदा दिनुहोस् भनेर टेलिभिजन बन्द गरिदिन्छु भन्ने हुन्छ। त्यस कारणले यो धम्कीको भाषाले प्रयोग हुँदैन। कानुनी व्यवस्थामा छैन भने राज्य, मैले भनिहालेँ, राज्यले पनि जबरजस्ती गर्न पाइँदैन। कानुनी व्यवस्था छ भने राज्यले तिर्नुपर्ने कर त हरेकले तिर्न पर्यो नि, हरेक नागरिकले तिर्नु पर्यो। हामीले करसहितको पैसा हामीले पब्लिकलेबाट उठाउने, अनि पब्लिकले उठाएको पैसा राज्यलाई कर तिर्दैन भन्ने कुरा त भएन नि, त्यो त 2% कर तिर्नुपर्छ।
समन्वय गर्नुपर्ने होइन राज्यले। अहिले मैले भन्न खोजेको के भने भारतबाट आउने जुन ब्यान्डविथको इन्टरनेट छ त्यो इन्टरनेटको ट्याक्स रोयल्टी नतिरेका कारणले 3 अर्ब अब यहाँ नेपालमै इन्टरनेट नचल्ने अवस्था हुनसक्छ के।
तब एउटा कुरा नि, अहिलेसम्म त राज्यले समन्वय नै गरे हो नि। 2 अर्ब 45 करोड रुपियाँ नतिर्दासम्म त जाने राज्यले त ल है तिर है तिर है तिर है भन,
त्यो त दायित्व नै होइन भन्छ भने उसले त दायित्व नै होइन भन्छ, मेरो दायित्व होइन भन्छ।
दायित्व होइन भनेर जाने मैले तिर्नुपर्ने ठाउँमा नेपालीको चरित्र तिर्दैन भन्ने, लिनुपर्ने ठाउँमा भटाभट जाने अदालतमा गएर पनि लिन खोज्ने, यो प्रवृत्ति राम्रो होइन।
त्यही त अब यो चपेटाले ग्राहक मारमा पर्ने स्पष्ट देखियो। अब तपाईँहरू सरकार, तपाईँ त बिचमा हुनुहुन्छ, फेरि ब्रिजको काम गर्ने तपाईँले हो।
यसमा एउटा कुरा सुन्नुहोस्, एउटा मैले जाने सरकारको पक्ष लिँदिनँ। म सरकारलाई पनि गलत गर्यो भने सरकारलाई त्यो समितिमा राखेर उभ्याउन सक्छु।
सेवा प्रदायकलाई समितिमा बोलाउन सक्नुहुन्छ, सरकारलाई, मन्त्रालय सबैलाई बोलाएर तपाईँले त त्यहाँबाट निचोड निकाल्नु पर्यो नि त
यसमा त तपाईँले अब तपाईँले भन्नै परेन, मैले हिजो मात्रै सुने र अहिले पनि मैले तपाईँका सामनेमा पनि इन्क्वायरी गरेँ के हो सरकारको धारणा भने। अब सरकारलाई पनि बोलाउँछु मैले र यो जाने के अरे इन्टरनेट जाने सेवा प्रदायकलाई पनि म बोलाउँछु।
सेवा प्रदायकलाई।
बोलाएर के हो यसको छलफल हुन त यिनी अदालतमा गएका छन् भन्ने पनि सुनेको छु, तर पनि अदालतमा गए पनि मैले सकेसम्म एक दुई दिनभित्र यिनीहरूलाई बोलाएर ल म यसको मतलब त
ढिलो भइसकेन सभापतिज्यू, अब यो त कति बेला इन्टरनेट काटिने ठेगान छैन, एक वर्ष भइसक्यो, ब्यान्डविथको पैसा तिरेको छैन भारतलाई।
म आजै मेरो एउटा कुरा सुन्नु न, म आजै म यो समितिको बैठक छ मेरो, 11 बजे बैठक छ। 11 बजे बैठकमै मन्त्री जाने त्यहाँ आउनुहुन्छ, सचिव त्यहाँ आउनुहुन्छ, मन्त्री र सचिवहरूलाई त्यहाँ राखेर जाने के अरे सेवा प्रदायकहरू पनि जाने सबलाई बोलाएर त्यहाँ एकछिन बसेर छलफल गरौँ आज पनि भन्छु मैले, होइन। त्यो काम त सर मलाई त यिनीहरूको कहाँ के हो मलाई त थाहा छैन, मैले सचिवालयसँग समन्वय गर्नुपर्छ। आज यो अलि बढी इस्यु के कारण हो, मैले त कुनै प्राविधिक कारणले बिग्रियो कि भन्ने थियो होइन।
होइन नि, एक वर्षदेखि सरकार र सेवा प्रदायक बीचमा लडाइँ छ सभापतिज्यू।
यो त यो बिचको लडाइँ न, यो लडाइँ त मलाई अब हिजो मात्रै थाहा भयो, मलाई थाहा छैन। कमसेकम सेवा प्रदायकले पनि समिति त यसको एथेन्टिक कानुनी व्यवस्था गर्ने भने त समिति हो नि। समितिमा पनि तिनीहरूले ल है हामीलाई यो अन्याय पर्यो भनेर अहिलेसम्म आएको छैन। अब सरकारले पनि यसो हुँदैछ है भनेर मलाई हामी समितिलाई जानकारी दिएको छैन। त्यसैले आज मैले जुन किसिमको जानकारी प्राप्त गरेको छु, आजै म त्यसको विषयमा जाने छलफल।
ग्राहक मारमा परिसके, अब थप ग्राहक मारमा पर्लान् कि भन्ने चिन्ता बढ्यो।
अब एउटा कुरा म अरू कुरा म जान्दिनँ, मैले यति कुरा तपाईँहरूलाई भने, सेवा प्रदायकले कर तिर्ने कुरा कानुनी व्यवस्था छैन भने सरकारले त्यो तिर भनेर म भन्दिनँ, होइन। तिर्नलाई सरकारले विधेयक ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो, अनि सेवा प्रदायकबाट कर उठाउनु पर्यो।
स्पष्ट रूपमा के हो,
मेरो छैन भने, छ भने सेवा प्रदायकले खुरुखुरु राज्यको कर तिर्न पर्यो।
यदि कानुन छैन भने, छ भने त्यही अनुसार
ती इन्टरनेटवाला चलाउने साथीहरू व्यवसायी पनि नेपाली होलान् नि, ती त विदेशी त छैन होला, होइन। नेपाली हुन् भने नेपाल बनाउनका लागि म कमाउने मात्रै धन्दा गर्छु, तिर्ने कामै गर्दिनँ है म, होइन भने तिमीहरूको सेवा रोकिदिन्छु, यो भन्न पाइँदैन। सेवामूलक कार्यक्रम भावना
सेवा त यिनीहरूले रोक्ने होइन भने भारतले रोक्ने, इन्डियन कम्पनीहरूले रोक्ने,
यिनकै कारणले रोक्ने हो, भारतले रोक्दैन।
त सरकारले, तपाईँहरूले त नभन्नु, तपाईँ त ब्रिजमा हुनुहुन्छ, सरकारले विदेशी मुद्रा सट्टै गर्नै दिएन,
होइन नि, सरकार पनि होइन, त्यो पनि मैले कुरा बुझेँ, त्यो कुरै नगर्नुहोस् तपाईँ, म कुरै बुझिसकेँ। यिनीहरूको यति कुरा के हो भने सरकार अहिले पनि के छ भन्दा उनीहरूलाई सिफारिस गर्न तयार छ, तर कर त तिर्नु पर्यो।
यो नतिरी त्यो सिफारिस दिन्न भन्छ नि त, ऊ तिर्दै नतिर्ने भन्छ नि त, ऊ तिर्दै तिर्दैन भन्छ, ग्राहकलाई मार्नु पऱ्यो, म ग्राहकमै छु,
दिन्न अनि त्यो तिर्दै तिर्दैन भन्छ भने ग्राहक मार्ग पऱ्यो, अर्को विकल्प हेर्नु पर्ला, विकल्प हेर्नु पर्ला। म राज्यलाई तिर्दै तिर्दैन, मैले राज्यमा जे गरे पनि हुन्छ भन्ने कानुनको बर्खेलाप गर्ने मान्छेहरूलाई त्यो सेवामा जाने बाध्य भएर राज्यलाई हुन्छ, त्यसको विकल्प हेर्नु पर्ला।
ए इन्टरनेट बन्द गर्थे गरिदियोस् अब त्यसो भए।
इन्टरनेट बन्दै गर्न परेन के? इन्टरनेट त यति 8 जनाले मात्रै चलाएको छैन नि, 8वटा संस्था मात्रै होइन नि त, 126वटा संस्था छन्। 126बाट त्यसको जाने सेवा के गर्न सकिन्छ भने त्यो राज्यले विकल्प हेर्ला नि त।
राज्यले जाने त्यो यत्तिकै छाडिदिएर ल अब नेपाल बन्द भयो भन्न त सकिँदैन नि।
यसले त झन् ए सभापतिज्यू, यसले त झन् जटिल जटिल परिस्थिति निम्त्याउँछ है।
जटिलता त परिस्थिति आएपछि जटिलता आउनुपर्छ।
तपाईँले
जटिलता आयो भने भरमा राज्यको कर तिर्न नपर्ने, राज्यमा मान्छे मारिदिए पनि हुने, राज्यले जे गरे पनि हुने कुरा त राज्यले छुट दिन सक्दैन। त्यस कारणले
ए तिर्नुहोस् भने त तेरो लाइसेन्स खारेज गरिदिन्छु भने जस्तो भयो त।
त्यो त तपाईँ लाइसेन्स किन लिएको? त्यसो भए त सोझै ल्यायो हुन्थ्यो नि। यहाँ कुनै अनियमित गर्यो, कुनै बदमासी गर्यो भने त्यो लाइसेन्स खारिज हुन्छ, त्यसलाई चाहिँ कानुनी रूप दायरामा ल्याउन सकिन्छ भनेर दिया प्रमाण हो नि त। त्यो प्रमाणमा मैले के के गर्ने भन्ने कुरा त त्यसमा लेखेको छ नि त उसले। त्यो लेखे बापत अनुसारको चाहिँ प्रमाणमा अनुशासनमा जानु पर्दैन। उसले म जे गर्छु म हुँ भनेर चाहिँ हकारेर अहङ्कार गरेर हुँदैन। त्यसैले सरकारले पनि जबरजस्ती के हो व्रत कुरा गर्ने भन्न पाइँदैन। म यो बिचको मान्छे भएको हुनाले मैले तपाईँलाई भने म निर्देशन दिने ठाउँमा छु।
तपाईँ निर्देशन दिने ठाउँमा पनि हुनुहुन्छ।
मैले राज्यको कर्म सरकारले दिनुपर्ने कानुनी व्यवस्था सरकारले छुट दिने कुरा पनि हामी सहमत गर्दैनौँ। तपाईँलाई थाहा छ यो धेरै कुरा यो करको विषयमा हाम्रो जाने समितिहरूमा धेरै छलफल भइरहेछ। एनसेलको ठगी प्रकरण आइरहेछ। ठग्न, राज्यलाई ठग्न हाम्रो कानुनी बनाउने हाम्रो दायित्व भएको हुनाले कानुनभित्र भएको कुरा कसैले पनि जस्केलाबाट अगाडि बढ्न सुरु गर्यो भने त्यसलाई हामीले समात्नै पर्छ, हाम्रो दायित्व हो, त्यो पर्छ।
अब द्रुत गतिमा अगाडि बढ्छ यो, ग्राहकले छिटै यसको समाधान होस् भन्ने चाहिरहेछन्।
समाधान पाउँछन् ग्राहकहरूले समाधान। यदि यो केस यिनीहरूले
हिजो इन्टरनेट बन्द भयो, तपाईँले भनिहाल्नुभयो नि बन्द भइसक्यो। कुनै पनि बेला 3 अर्ब बक्यौता नतिर्ने हो भने, यहाँ चाहिँ पैसा नतिर्ने हो भने भारतले हामीलाई इन्टरनेट चलाउन दिँदैन के, हामी ठप्प हुन्छौँ।
5 अर्ब परे दिँदैन, तपाईँ 3 अर्बको कुरा नगर्नुहोस् न, 5 अरब 45 करोड नतिरेसम्म नचल्ने भयो।
नचल्ने हो, टोटलमा जाने हो भने त त्यसरी नेपाल सरकारलाई तिर्नुपर्ने र भारतलाई तिर्नुपर्ने।
टोटलमा त तिर्न परेन, नतिर्ने हो। बरु नेपाल यति कुराको निर्देशन गर्न सकिएला मैले, यदि अहिले तत्काल 3 अर्ब उता तिर्न पर्ने छ हाम्रो, हामीलाई यदि सहजीकरण सरकारले गरोस्, समितिले गरोस् भन्यो भने यिनीहरूलाई किस्ता म तिर है, फेरि पनि हामी त्यसमा लगाउँछौँ है भन्न सकिएला
तपाईँले सरकारलाई बोलाएर विदेशी मुद्रा चाहिँ सटै गरिदियो अहिले इन्टरनेटको लागि भन्ने निर्देशन दिने ठाउँमा त हुनुहुन्छ नि।
ठाउँमा छ।
नेपाली यहाँ नतिरिकन तपाईँ पनि त्यो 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 ठाउँमा हुनुहुन्न।
तर नेपालको कर, नेपालको करमा मैले अहिले उनीहरूलाई सहजीकरणसम्म मैले समितिबाट त्यो निर्देशन गर्न सक्छु, तर कानुनमा भएको कर नतिरेर तिमीहरू चाहिँ यो सहजीकरण गरिदेऊ म भन्न सक्दिनँ। मैले यति हो कानुन, म तपाईँलाई भने नि सरकारभन्दा पनि कानुनको प्रयोग गर्ने समिति हो।
निचोड कसरी आउँछ त? अब निचोड कसरी निकाल्नुहुन्छ तपाईँ?
निचोड एउटै कुरा छैन, सुन्नुहोस्, निचोड मैले अब ती दुइटै थरीलाई बसेर अझै त मैले सबै कुरा त बुझेको छैन नि, होइन?
तपाईँ बिचमा बसेर कसरी निचोड निकाल्नुहुन्छ?
मैले त तपाईँलाई भने म समितिको सभापति हुँ, मलाई अहिलेसम्म न त्यो सेवा प्रदायकले चाहिँ मलाई सूचना दिएको छ न सरकारले दिएको छ। अहिले तपाईँ कहाँ आइसकेपछि के हो भनेर मैले बुझेर तपाईँ यही कुरा गर्नुहुन्छ भनेर बुझ्नु पऱ्यो। सरकारसँग के हो यो, किन तिमीहरूले चाहिँ यो गरिरहेछौ भनेर त मैले यहीँबाटै पनि निर्देशन गरेँ नि त। यो कारण छ है सभापतिज्यू भनेपछि त मैले कानुन उल्लेख गरेर मलाई चाहियो प्रमाण। मैले अहिले त्यतिको हात हात त बोल्न मिलेन नि,
जनताले बिना इन्टरनेट बस्न पर्छ कि पर्दैन? तपाईँ ग्यारेन्टेड गर्न सक्नुपर्छ।
पर्दैन। यति कुरा के हो भने परिस्थिति हाम्रा सामनेमा कुनै कुरा जटिलता आयो भने त्यो जटिलता फुकाउन अलिकति टाइम लाग्ला, अलिकति हामीले दुःख पाउनु पर्ला। दुःख त सदा पहिला जस्तै त हुँदैन नि। यिनीहरूको लाइसेन्स खारिज गरियो, यिनीहरूले मानेनन्, लाइसेन्स खारिज गर्नसम्म पुग्नुपर्ने स्थिति सिर्जना भयो भने यसको विकल्प हेर्नलाई सरकारले आज हेलिकप्टर जस्तै फ्याट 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 गरिदिन्छ भन्न त म सक्दिनँ। तर केही दुःख पाए पनि राज्यले लिने फाइदासम्म जनतालाई लिने सेवालाई कहिल्यै कसैले पनि बाधा अडचन नल्याउने गरेर राज्य लाग्नुपर्छ।
तपाईँ अब बोलाउनुहुन्छ दुवै पक्षलाई समितिमा, छिटै छिटै हुन्छ यो काम।
दुवै पक्षलाई बोलाउँछु मैले, दुवै पक्षलाई बोलाउँछु। तर एउटा कुरा नि, अन्याय परेका मान्छेले चाहिँ समितिमा आउनु पर्थ्यो है, मेरो माग हो। मैले यहाँभन्दा अगाडि नै म यो छलफल गराउँथेँ।
सेवा प्रदायकहरू
यिनीहरूको सरकारसँग टसल छ भनेभरमा उनीहरूको सरकारको त समन्वयकर्ता त हामी हो नि, त्यो के हो भनेर जाने
के हो त तिमीहरू, के हो त तिमीहरूको के हो समस्या? यी कुरा बारम्बार उठिराखेकै छन्, लामो समयदेखि उठिराखेका छन्।
उठेन। मैले त म सब त्यसको सूचना पर सभापति भर्खरै किन म 3 महिना त सभापति भएकै भइसक्यो त।
तपाईँ सभापति भएपछि त भर्खरै हो।
3 महिनाभन्दा अगाडि त जाने अलिअलि चलेको थियो होला, अहिले त अलि कडाइ रूपमा त अहिले आएको नि। एउटा उहाँहरूले हामीलाई यो कानुनले तिर्न पर्दैन भनेर सभापतिको सम्बोधन गरेर यो कानुनले हामीलाई नतिर्न पर्ने, अनि यो कानुनको दफा लगाएर हामीलाई तिरायो भन्ने कुरा कमसेकम एउटा निवेदन ल्याएको भए
कमसेकम सेवा प्रदायकहरू समितिमा आइदिएको भए तपाईँ त्यसमा छुट्याउन लाग्नुहुन्थ्यो।
छुट्याउन लाग्थे।
अहिले त मैले त अन्धधुन्द कुरा गर्नु पर्यो।
अब त्यो छुट्याउन कहिले लाग्नुहुन्छ तपाईँ? अब स्पष्ट कहिलेदेखि लाग्नुहुन्छ
अब यति एउटै कुरा सुन्नु न, मैले कहिले र कति पनि मैले आजै बैठक छ, बैठकमा छलफल सुरु गरिहाल्छु मैले, होइन? यो कुरा किनभने एउटा गम्भीर कुरा हो। राज्यले जाने राज्यका नागरिकहरूले पाउनुपर्ने सेवा नपाउने भनेको कुरा त यसलाई मैले हल्का तरिकाले त लिँदै लिँदैन। मैले अहिले पनि तपाईँको सामने भने के हो, यदि यिनीहरूसँग जाने त्यो कुरा भएन भने यसको विकल्प सरकारले हेर्नुपर्छ कि पर्दैन? सरकारले सोझै कन्ट्याक्ट गरेर अगाडि बढ्ने हो कि? इन्टरनेटको यिनी मात्रै त छैनन् होला नि त। तत्काल जाने इन्डियासँग हुन्छ कि कोसँग सम्झौता गरेर जाने G2Gबाट पनि त ल्याउनु पऱ्यो नि त। त्यो समाधान हुँदैन भन्ने होइन, सबैले धम्की दिया भरमै सबै काम चल्छ भन्ने पनि होइन। G2G सम्झौता गर्न त अहिले तत्काल मैले आजै जाने बैठकमा राखेर या त तिमीले यो कामको फर्सट गर।
तपाईँ? सेवा प्रदायकहरूलाई नै दोषी देखाउने गरी बढिरहनु भएको छ कि फेरि त्यस्तै तिमीहरू कर नतिर्ने हो भनेदेखि तिमीहरूको विकल्प हामी खोज्छौँ, तिमीहरूको विकल्प खोजेर हामी अरू कुरा तेरो लाइसेन्स खारेज गरिदिन्छौँ।
सेवा प्रदायकलाई मैले दोषी बनाएको छैन। तपाईँ एउटा कुरा म होइन त म मान्छे मारिदिन्छु, मलाई जेल हाल्न पर्दैन, म जेल जान्न भन्न पाइन्छ? तपाईँ यति कुरा बताउनुहोस्। म त कानुन बनाउने समितिको सभापति हो नि। कानुनमा ठ्याक्कै त्यो पोइन्ट भेटाएँ मैले भने मैले त्यो चाहिँ छुट दिनुपर्छ भन्ने मान्यता राख्दैन।
कानुनमा जे लेखिएको छ त्यो अनुसारको दुवै पक्षलाई समन्वय गराएर छिट्टै तपाईँले यसलाई निष्कर्षमा पुर्याउनुहुन्छ।
सम्पूर्ण गर्ने निष्कर्ष पुरै म जाने कुरा गर्छु मैले।
यो समितिले, सभापतिले त्यति काम छ नि, अब डटेर लाग्नुहुन्छ। आम नागरिकले इन्टरनेट पाउँदैन कि भन्ने अवस्था सिर्जना हुँदैन, तपाईँ ग्यारेन्टेड गर्न सक्नुहुन्छ, किनकि तपाईँ निर्देशन दिने ठाउँमा हुनुहुन्छ।
त्यो यति पनि म अब सञ्चार मन्त्रालयलाई मैले चाहिँ यसको विषयमा यहाँबाट निस्कने बित्तिकै यसको चाहिँ इन्क्वायरी गर्छु।
अब अन्तिममा छु, थोरै समय बाँकी छ, थोरै राजनीतिक कुरा पनि गरौँ होइन। तपाईँ सांसद एकीकृत समाजवादीको दुई ठाउँमा चुनाव लड्या, दुवै ठाउँमा जमानत जफत, कस्तो लागेछ?
यो जफत जमानत जफत भने त धेरैको जफत भएको छ, हाम्रो मात्रै होइन नि त।
होइन, तपाईँहरू त फुर्ती लगाएर धम्की दिएर गएको चुनावमा एक्लै चुनाव लड्न सक्ने दम हामीसँग छ भनेर गयो नि त।
होइन, दम हामीसँग छ भनेर गइयो, तर पनि जाने त्यो हिसाबले अब कसैसँग सम्झौता नभएपछि, गठबन्धनका हिसाबले जाने अगाडि नबढेपछि हामी त जाने बाध्यता हो नि हाम्रो त लड्ने। ए हामी त हात खडा गऱ्यौँ भन्न त सकिन्छ, जे जस्तो जनतामा अनुभूतित हुन सकिएन यति कुरा। कतिपय कुरामा अगाडि बढ्न पनि सक्छ, कतिपय कुराहरूमा नबढ्न पनि सकिन्छ।
जनताले तपाईँको दललाई सपोर्ट गरेनन्, अब तपाईँहरूको विद्रोहलाई सपोर्ट गरेनन्, अब
तपाईँ सबै ठाउँ त्यस्तो होइन, जनतालाई सपोर्टै नगरे भए हामी चुनाव जित्थ्यौँ।
त्यहाँ त गठबन्धनले सपोर्ट गरेर जित्या तपाईँहरूले।
गठबन्धनलाई हामीले सपोर्ट गरेनौँ होला हाम्रा,
समानुपातिक मत तपाईँले नै चुनाव जितेका ठाउँमा समानुपातिक मत कति र तपाईँको मत कति हेऱ्यो भने त्यहाँ गठबन्धनले तपाईँहरूलाई चुनाव जिता होला नि।
तर त्यो त उहाँ अर्को गठबन्धनलाई पनि असर पर्यो होला नि त, पऱ्यो त होला नि। जस्तै मेरो 6-7 हजार 7 हजार भोट समानुपातिमा आएको थियो, 6-7 हजार भोट आएको थियो भने मैले 18,000 भोटले जितेँ। त्यो त मेरै भोट हो भन्न त मिलेन होइन। पब्लिक यस्तो चिज हो, समानुपातिकमा आफ्नो पार्टी रोजे पनि व्यक्तित्व हेरेर त भोट हाल्छ नि त। मैले त अहिले गठबन्धनले मात्रै भएको भए किन 10 जना अरू हारे, 10 जना किन जित्यौँ? हामीले 20 सिटमा त गठबन्धन लडेका थियौँ नि त। तपाईँहरूलाई त यो त थाहा छ होला नि त। त्यसैले स्वतन्त्र पनि त मान्छे जितेको छ नि त, छ कि छैन? व्यक्तित्व भएका, जनताका जाने सेवामा लागेका मान्छेहरू चुनाव जित्छन्। टिकट चाहियो टिकट चाहियो भने मान्छेहरू धेरै हुँदैन।
तपाईँलाई यो गठबन्धन मन परेको छैन हो?
अब यो गठबन्धन अब मन परेको छैन भनेर त अब मैले कसरी भन्ने, मन त नपरेकै हो होइन, नपरेकै हो।
कसरी भन्नु, तर मन त नपरेकै हो। यहाँ बस्न सकस भएकै छ तपाईँहरूलाई।
त्यस्तो सकसै त मैले ठान्दिनँ, तर मैले त सुरुमै भनेको थिएँ यो गठबन्धन भने एमालेसँग गठबन्धन गर्न हुँदैन भन्ने मेरो मान्यता हो, अहिले पनि हो।
ओलीसँग कान नमिलाउँ भन्ने तपाईँको मान्यता,
कान नमिलाउँ भन्ने होइन। मेरो एउटा कुरा के हो भन्दा एमाले, मेरो लाइफ त एमालेमा छ नि। मैले 3500 भोट ल्याउने पार्टी दैलेखमा थियो, 65,000 70,000 भोट ल्याउने पार्टी त मै 15-20 वर्ष त्यहाँको पार्टी प्रमुख भएर जाने त्यो पार्टी त्यहाँ त पुग्यो नि त, मेरै कारणले पुग्यो त म भन्दिनँ होइन।
Then तपाईँको पनि छ।
त्यसमा नेतृत्व मेरो छ, मैले दुःख उठाएको छु, त्यो पार्टीभित्र ठुलो लगानी मैले गरेको छु, तर पनि केही कुरा मिलेन र एकाधिकारका कुराहरू कसैले पनि एकाधिकार कुरा गर्यो भने त कोही पचाउन सक्दैन नि। सबैलाई सन्तुलित पार्टी भनेको कुरा त मलाई माधव नेपाल मेरो काका त होइन।
समस्या ओली हो नि, होइन? ओली हो नि समस्या, ओली मात्रै हो नि, एकजना ओली हो नि समस्या,
एउटा कुरा सुन्नु, म त्यो स्वाभाविक तपाईँले भन्नै पऱ्यो नि, यो पटक पटक आएको कुरा हो कि ओली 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 मात्रै कति भनिराख्ने।
होइन?
एकछिन म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु, म मेरो माधव नेपाल मेरो काका होइनन्, केपी ओली मेरो दाई होइनन् हो।
तपाईँहरूको एमालेसँग आपत्ति त होइन नि त।
यो पार्टी एउटा सैद्धान्तिक रूपले व्यवहारिक सिद्धान्तका आधारमा हामी नजिक भएका छौँ। हाम्रो बाबुभन्दा पनि ठुलो उनीलाई मानेर हामीले ग्रहण गरेका चिज हो। पार्टी भनेको, सिद्धान्त भनेको, विचार भनेको एक ठाउँ यो तरिकाले जान्छ। अनि त्यसमा जसलाई अभिभावकत्व मानिएको छ उसले घ्याकेको घ्याके घ्याकेको घ्याके गर्यो भने त त्यहाँ त मान्छे स्वतन्त्र पनि त छ, आफूले गर्ने डिसिसन त गर्न सक्छ। तपाईँलाई थाहा छ विद्रोह त सुरुवात त अमरबहादुर थापा हो, कर्णालीबाटै सुरु भएको यो आगाको झिल्को होइन।
उग्र हुनुभयो नि तपाईँ।
त्यस भए हुनाले अब त्यो कुरा मलाई लागेको के थियो भन्दा कम्युनिस्ट आन्दोलन यी नेताहरूले हामीलाई सिकाएको, म एकैछिन मेरो कुरा सक्न दिनुहोस् न।
तपाईँ म गठबन्धन
कम्युनिस्ट आन्दोलनमा जाने जुन कुराको क्लास हामीलाई दिएको थियो त्यो क्लास अनुसार अगाडि बढेन र यो कम्युनिस्ट आन्दोलन नै धराशायी हुने सम्भावना देखियो। देखिसकेपछि यसको विद्रोह गर्नेको विकल्प देखिएन र विद्रोह गरियो। तर विद्रोह गर्दा पनि मैले यस्तै हुन्छ भन्ने हिसाबले विद्रोह गरेँ होइन। अहिले सरकारमा यता एकछिन सुन्नु न, कहिले
अन्तिममा फेरि किन गए, फेरि किन गयो भने फेरि ओलीजी आएर चाहिँ यसो कुरा गर्दैन, माधवजी फासला फुस्नु भएर सरकारमा किन गयो तपाईँहरू?
म यही कुरा तपाईँलाई गर्दैछु। म अहिले पनि के भनेर यो पार्टीको विद्रोह हो भने पहिचान कम्युनिस्ट आन्दोलनको एकीकृत समाजवादीले पहिचान लिनुपर्छ र कम्युनिस्ट आन्दोलन सानो होला। तपाईँले आज झरौटी जफत भयो भन्नुहुन्छ, त्यो हिजो कसैको अर्को पनि झरौटी जफत भएको थियो। त्यसैले झरौटी जफत महत्त्वपूर्ण सिद्धान्तगत रूपमा र नीतिगत रूपमा हामी जानु पर्थ्यो। यसको विद्रोहको पुष्ट्याइ गरेर हामी अगाडि बढ्नु पर्थ्यो। यता पनि हामीले पुष्ट्याइ गर्न सकिरहेको अवस्था छैन। पुष्ट्याइ गर्न सकिरहेको अवस्था नभएको हुनाले अब के हो त अहिलेको गठबन्धन गलत भन्दा पनि मैले त भनेको थिएँ, मैले तपाईँलाई भन्दै थिएँ यो गठबन्धन एमालेसँग नगरौँ, किनभने एमालेसँग त चाहिँ त्यत्रो पार्टी विद्रोहै गरेर आइसकेपछि यो गठबन्धन यस कुरा सुन्नु न तपाईँ, नै मैले एकैछिन सुन्नु न।
ए अहिलेको गठबन्धनमा जानु गलत भयो, गलत भयो। तपाईँहरू फेरि फस्या, त्यसमै अन्तिम पटक फस्या, समय थोरै भएर काटिरह
त्यसमा एउटा कुरा के हो भने गठबन्धन त काङ्ग्रेससँग हुन्छ त, काङ्ग्रेससँग हुन्छ, अरू माओवादीसँग होला, कसैसँग होला, तर एमालेसँग गठबन्धन गर्न जाने कि त एमालेसँग गलत भयो भनेर महसुस गरौँ, जाउँ एकै ठाउँमा पार्टी एकता गरौँ, होइन भने हाम्रो लाइफ त्यसमा बितेको छ, त्यो लाइफ बितेको ठाउँमा के जाने पार्टी एकता गरौँ, होइन भने यो गठबन्धन नगरौँ।
जाउँ एकै ठाउँमा।
कसैका पछाडि लागेर हिँड्नुपर्ने अवस्था छैन। कसैलाई हामीले मलाई मन्त्री चाहिएको छ भन्ने होइन।
माधवजीले मान्नु भएन, माधवजीलाई लागेन त्यो कुरा।
अब सबै पार्टीको डिसिसन भयो, अब त्यसमा बाध्य हामी अब एकजना मैले आवाज उठाएर त भएन नि।
अनि आवाज उठाउने थुप्रै छन्, उपाध्यक्षजी हुनुहुन्छ, राजेन्द्रजी छन्, थुप्रै छन्।
छन् हाम्रो, हामी 5-7 जना 10 जना मध्येका 5-7 जनाको आवाज छ, तर पनि अब पार्टीले एउटा तहको फैसला गरिसकेपछि मान्न
माधवजीले एकचोटि गलत गर्नुभयो, त्यसो भए त्यही हो तपाईँको निष्कर्ष,
गलतै त म भन्दिनँ। अब मैले एउटा कुरा के भनेको थिएँ भने दुईवटा कुरामा कुरा हो कि एउटा पार्टी एकता गर्नुपर्छ, एउटा
गठबन्धन नगरौँ
नगरौँ कि त कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण हो भने गठबन्धन गरौँ, ध्रुवीकरणका लागि हो भने अब यहाँ त न ध्रुवीकरण देखिन्छ न एकता हुन्छ न के हुन्छ होइन।
सत्ताको लागि।
कहिले सत्ता कता पल्टिन्छ, कहिले हिजो पनि मैले समाचार सुन्दै थिएँ, फेरि अघि समीकरण बन्ने अरे।
अब अर्को समीकरण बन्ने रे नि त। अब
यो देशको विकास र देश र जनताको उन्नति प्रगतिको सट्टामा हामी कता कहीँ महिना महिनामा सरकार बदल्दै जाने प्रवृत्ति भयो भने त यो के देश रहन्छ? अब मैले त बुझेको छु, हेर्नुहोस्, अब पनि यो सरकार कोही पनि जो जो सरकारमा आओस् देशको जाने विषयमा जाने प्रमाण जाने एउटा परिणाममुखी योजना बनाएर जाने जनताका पक्षमा जाँदैन भने यो देश अब 10-20 वर्षपछि।
तपाईँहरू बार्गेनिङ गर्ने, मुख्यमन्त्री खाने, मन्त्री खाने, प्रधानमन्त्री चाहियो भनिरहनु भएको छ, अझै पनि त्यहाँ गएर तपाईँलाई चित्त नबुझिने
तपाईँलाई एउटा कुरा म के बताउँ भने के हामी हात खडा गर्न बस्या, यो पार्टी हात खडा गर्ने, तिमी जे गर्छौ गर भनेर हात खडा गर्न बस्या। असल काम गर्छौ ल, हामीलाई सरकार चाहिएन, मन्त्री पनि चाहिएन कि असल कामको प्रमाण देऊ, होइन भने काम त गर्न पर्यो नि। काम नगर्ने अनि हाम्रो भरमा जाने चल्ने, हामीलाई बाइपास बाइपास गर्दै भन्ने हुन्छ।
त्यो चाहिँ हुँदैन। हस् हस् थापाज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
ल हस्, thank you हजुर, thank you, धन्यवाद।
Thank you so much.
मेरो पनि विचारलाई जाने यसो पब्लिकको बिचमा पुर्याइदिनु भयो, यसको लागि धन्यवाद।
दर्शक आजको लागि thank you so much. दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।